2072 साल फागुन 16 गते कञ्चनपुरको झलारी पिपलाडी नगरपालिका कलुवापुरका होटल व्यवसायी दामोदर अवस्थीको घाँटी रेटेर विभत्स हत्या भएको थियो। त्यसयता महेन्द्रनगर गोब्रैयाका एक नाबालकलाई आफ्नै बाबुले हत्या गरे। चैत 6 गते दैजीका विष्णु भट्टको हत्या गरी शव राजमार्गमा फालिएको अवस्थामा भेटियो भने 2073 वैशाख 23 गते महेन्द्रनगरको सङ्गम होटलमा दुईजना मजदुरको पनि विभत्स हत्या भयो। त्यस्तै पुनर्वास नगरपालिकाकी बासमती राणा, बेतकोट चम्पापुरकी रामदुलारी राणा सहित गरी 6 महिना यता 10 जनाको हत्या भएको छ। हत्या गरिएका तथा शङ्कास्पद मृत्यु भएका व्यक्तिका आफन्त तथा अधिकारकर्मीले प्रहरीले दोषीलाई उन्मुक्ति दिएर पीडाको घाउ झन बल्झाउने काम गरेको आरोप लगाउँदै निष्पक्ष छानबिनको माग गर्दै प्रहरी विरुद्ध सडक आन्दोलनदेखि जिल्ला प्रहरी कार्यालय घेराउसम्म गरेका छन्।
यदि दोषीलाई कारवाही गर्न सक्दैन, पीडकलाई न्याय दिन सक्दैन, पीडकलाई न्याय दिन यसलाई अधिकार छैन भने हाम्रा प्रमाणहरू नष्ट गर्ने पनि अधिकार यसलाई कहाँबाट आयो?
न्यायका लागि प्रहरीमा जाहेरी दिन समेत सडक आन्दोलन गर्नुपर्ने अवस्था आएकोमा अधिकारकर्मीहरूले चिन्ता व्यक्त गरेका छन्। समाजमा शान्ति सुरक्षा कायम राख्न खटिनुपर्ने प्रहरीले किटानी जाहेरी दिँदा समेत घटनाको अनुसन्धानमा चासो नदेखाएको अधिकारकर्मीहरूको आरोप छ। महिला अधिकारकर्मी शारदा चन्दले घटनाको अनुसन्धान गरी पीडितलाई न्याय दिनुपर्ने प्रहरी प्रशासनले नै उल्टै प्रमाण नष्ट गरेको आरोप लगाउनुभयो।
अब हामी निमुखा गरिबले जाहेरी दर्ता गर्न आन्दोलन गर्नुपर्ने हो र? रामदुलारीको आन्दोलन जाहेरी दर्ता गर्न त 3000 4000 महिला निस्क्यो भने रोहितको जाहेरी दर्ता गर्न त मान्छेले घरै जलाउनु पर्यो। भनेपछि के यो परिपाटीको अन्त कहिले हुने हो त? नेपालको कानुन बमोजिम सहज किसिमले जनताले कहिले चाहिने अधिकार पाउने हो, कहिले उहाँले पाउनुपर्ने सुविधा पाउने हो भन्ने।
अधिकारकर्मीको आरोपलाई प्रहरीले भने अस्वीकार गरेको छ। कतिपय घटनाका दोषी पहिचान गरी कारबाही प्रक्रिया अघि बढाएको दावी प्रहरीको छ। कञ्चनपुरका प्रहरी उपरीक्षक तुलसी प्रसाद अधिकारीले पछिल्ला दिनमा जिल्लामा हत्या र हिंसाका घटनामा भने वृद्धि भएको स्वीकार गर्दै घटनामा संलग्नलाई कडा कारबाही गरिने बताउनुभयो।
अनैतिक क्रियाकलापसँग जोडिएका कुराहरू भनौँ, विविध घटनाहरू जोडिएर आएका छन् र यी घटनाहरूको निरन्तरता चाहिँ भइरहेको पाइएको छ। कञ्चनपुर जिल्लामा विगतमा यो अपराध बढेका कुराको तथ्याङ्कलाई लुकाउन आवश्यक छैन। विगतको वर्षमा हामीले 358, गत आर्थिक वर्षमा 358 मुद्दा दर्ता गरेकोमा यस वर्ष हामीले 476वटा मुद्दा दर्ता गरेका रहेछौँ। यसको अर्थ के हो भने 33% अपराध चाहिँ लगभग 32.9 हुन्छ यो अपराधको सङ्ख्या भन्दा अपराधको सङ्ख्या वृद्धि भइरहेको अवस्था छ।
प्रमुख जिल्ला अधिकारी मनोहर प्रसाद खनालले पीडितलाई न्याय दिलाउन कुनै कसर नराखिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले घटनाको सत्य तथ्य छानबिन गर्न प्रहरीलाई निर्देशन दिइसकेको स्पष्ट पार्नुभयो।
अनुसन्धान राम्रोसँग भएन कि अथवा चाहिँ अब जुन हिसाबले जुन व्यापकताका साथ चाहिँ त्यो हुनुपर्थ्यो त्यो कुरा भएन कि भन्ने कुरा, अथवा प्रहरी कर्मचारीले जुन रूपमा चाहिँ त्यसको खबर पाइसकेपछि जुन तदारुकता जुन तत्परताका साथ चाहिँ काम गर्नुपर्थ्यो त्यो भन्ने कुरामा हामी पनि सहमत छौँ। त्यो हिसाबले त्यो जुन अब रामदुलारीको केसमा चाहिँ त्यहाँको चाहिँ चौकीको इन्चार्जले जुन त्यो तत्परता नदेखाएको कारणले गर्दाखेरि उहाँ कारबाहीको दायरामा पनि परिसक्नु भएको छ।
केही महिनादेखि बढ्दै गएका हत्या र हिंसाका घटनाले कञ्चनपुरका सर्वसाधारणलाई भने त्रसित बनाउँदै गएको छ। पटक पटक भइरहेका यस्ता घटना नियन्त्रण गर्न सरोकारवाला पक्ष बढी क्रियाशील हुनुपर्ने सर्वसाधारणको भनाइ छ। इमेज समाचारका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।